संविधानको धारा 25मा सम्पत्तिको हक राखिएको छ। यो धारा 25 भित्र ठ्याक्कै के कस्ता व्यवस्थाहरू रहेका छन्?
यसमा खास गरी पाँचवटा मुख्य व्यवस्थाहरू छन्। पहिलो त प्रत्येक नागरिकलाई कानूनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने र व्यावसायिक लाभ प्राप्त गर्ने हक हुनेछ।
भनेपछि सम्पत्तिको कारोबार गर्न पाइयो, तर राज्यले कर पनि त लगाउन सक्छ होला नि, हैन?
हो नि, राज्यले कानून बमोजिम कर लगाउन सक्छ। अझ महत्त्वपूर्ण कुरा, सम्पत्ति भन्नाले यसमा भौतिक मात्र नभएर बौद्धिक सम्पत्ति समेत बुझिन्छ।
ए, बौद्धिक सम्पत्ति पनि। अनि दोस्रो व्यवस्था नि?
सार्वजनिक हितका लागि बाहेक राज्यले व्यक्तिगत सम्पत्ति अधिग्रहण गर्ने छैन। तर कसैले गैरकानूनी रूपमा सम्पत्ति कमाएको छ भने चाहिँ यो संरक्षण लागू हुँदैन।
भनेपछि सार्वजनिक हितको लागि सरकारले सम्पत्ति लिन चाहिँ पायो।
पायो। तर तेस्रो व्यवस्थाले के भन्छ भने त्यसरी सार्वजनिक हितका लागि सम्पत्ति अधिग्रहण गर्दा कानून बमोजिम क्षतिपूर्ति अनिवार्य दिइनुपर्छ।
त्यो त हुनै पर्यो। अनि चौथो कुरा के छ यसमा?
चौथो बुँदाले राज्यलाई केही विशेष अधिकार दिएको छ। भूमिको उत्पादन वृद्धि गर्न, आधुनिकीकरण वा शहरी विकासका लागि राज्यले भूमि सुधार वा नियमन गर्न सक्नेछ।
हजुर।
र अन्तिम पाँचौं व्यवस्था भनेको एउटा सार्वजनिक हितको लागि लिएको सम्पत्ति पछि गएर अर्को सार्वजनिक हितमा प्रयोग गर्न बाधा पर्ने छैन भन्ने हो।
प्रष्ट भयो। सम्पत्ति कमाउने, कर तिर्ने, मुआब्जा पाउने र नियमनका कुराहरू। त्यसो भए यति धेरै कुरालाई सम्झने सटिक सूत्र के होला त?
यसको सूत्र यस्तो हुन्छ: आर्जन र कर, सार्वजनिक हितमा अधिग्रहण अनि क्षतिपूर्ति।